आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छौँ रेडियो सुदूर आवाज 95 मेगाहर्ज र यसको इन्टरनेट अनलाइन साथै हाम्रो टिभी च्यानलबाट हामीलाई हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, हामी स्थानीय सरकारसँग यो साझेदारी गर्दै यो कार्यक्रम तपाईँहरूको माझमा प्रसारण गरिरहेका छौँ। आज हामी बडीकेदार गाउँपालिका डोटीमा आइपुगेका छौँ र जहाँ हाम्रो भेट यहाँका प्रमुख प्रशासकीय अधिकृत दिपक पाण्डेयसँग भएको छ। हामी उहाँसँग रहेर यो एकदमै डोटी जिल्लाको दुर्गम क्षेत्रका रूपले पनि रहिआएको छ, दुर्गम गाउँपालिकाको रूपले पनि रहिआएको छ। डोटी जिल्लामा परे पनि कैलाली नजिक परेको यो क्षेत्रमा यहाँले के कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र यति बेला हामीसँग सहभागी यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपक पाण्डेय सरलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अहिले चाहिँ यहाँले यो गाउँपालिकाको तर्फबाट कति प्रतिशत जति काम सघाउनु भयो यो आर्थिक वर्षको लागि?
अब स्थानीय सरकारको मुख्य काम भनेकै विकास निर्माण हो र अब सङ्घीयतामा नेपाल गइसके पश्चात अब विकास निर्माण लगायत अन्य थुप्रै सेवा प्रवाह कामहरू पनि थप भएका छन्। सेवा प्रवाहको काम त हाम्रो निरन्तर जसो भइ नै रहन्छ, 12 महिना 24 30 दिन भनौँ। तर मुख्यतः विकास निर्माणको काम चाहिँ हामीले लगभग 60देखि 70%, एक्ज्याक्ट डाटा हामीसँग छैन, तर 65% जस्तो हाम्रो विकास निर्माण कामहरू सम्पन्न भइसकेका छन्, भुक्तानी दिइसकेका छौँ र आउने वैशाखभित्र हामी 90% काम सम्पन्न गर्ने तयारीमा छौँ।
वैशाखमा चाहिँ 90% वैशाखसम्ममा सकिन्छ।
हजुर, यसपालि हाम्रो अब
यो स्पिड चाहिँ अलि थोरै भएन?
यो स्पिड थोरै भन्दा पनि विगतको तुलनामा हेर्दाखेरि चाहिँ यो स्पिड एकदमै ऱ्यापिड स्पिड हो। तर अब यहाँले भने जस्तै अब विकासको स्पिडको कुनै अब त्यस्तै कुनै निर्धारक अथवा मापदण्ड कुनै छैन हुन त। तथापि अब विगतका अभ्यासहरूलाई हेर्दाखेरि आज हामी धेरै अगाडि छौँ, किनकि हामीले गत वर्ष यही गाउँपालिकामा हामीले लगभग 80% काम हामीले वैशाख पछाडि गरेका छौँ। भनेपछि आज हामी वैशाखभन्दा अगाडि नै हामीले 80% कामहरू सम्पन्न गरिसक्ने अवस्थामा छौँ। भनेपछि गत वर्षको तुलनामा हामी धेरै अगाडि छौँ। यद्यपि अब केही योजनाहरू, महत्त्वपूर्ण योजनाहरू बाँकी छन्, ती पनि हामी वैशाखभित्र सम्पन्न गर्ने र जेठ महिनामा चाहिँ हामी नयाँ योजना तर्जुमा गर्ने, असार महिनामा भुक्तानी नगर्ने भन्ने हाम्रो चाहिँ यो गाउँ कार्यपालिकाको एउटा निर्णय पनि त्यही खालको छ र हामी पनि त्यही अनुसार कार्यान्वयन भइराखेका छौँ।
कर्मचारीको अभाव यो गाउँपालिकालाई कस्तो भयो?
कर्मचारीको अभाव त अब सुरुदेखि नै अभाव छ। अन्य जस्तो अन्य स्थानीय तहमा समस्या छ, त्योभन्दा बढी समस्या यो उसमा छ। हामीसँग 5वटा वडा छन्, जम्मा एकजना वडा सचिव हुनुहुन्छ। त्यसपछि हाम्रो गाउँपालिकामा पनि एकजना पनि स्थायी प्राविधिक छैनन्, सबै अब करारमा हामीले प्राविधिकहरू भर्ना गरेका छौँ। त्यसै गरी अब यहाँ कर्मचारी भनेको एकजना सलेप, एकजना म, एकजना कृषिको सर हुनुहुन्छ र एकजना स्वास्थ्यको संयोजक हुनुहुन्छ। अरू कर्मचारीहरू कोही करारमा अब कोही जलाधारीमा रहेका छन्। तर दरबन्दी अनुसार हामीसँग लगभग 10% मात्रै दरबन्दीको 10% कर्मचारी छन् हामीसँग, त्यस्तो अवस्था छ।
त्यसरी काम गर्नु पर्दाखेरिले पनि अब केही कुराहरूमा चाहिँ समस्या भएको छ।
एकदमै कर्मचारी किनकि अब काम भनेको मान्छेले नै गर्ने हो होइन, विकास पनि मान्छेकै लागि गर्ने हो र विकास गर्ने पनि मान्छेले नै हो। अब मानव स्रोतको अभाव चाहिँ हामीलाई एकदमै टटकारो समस्या छ, चुनौती छ भनौँ न। अझ मानव स्रोतको एकदम व्यवस्थापन एकदम चुनौती छ। त्यसका बावजुद पनि हामीले अब हाम्रो निरन्तर प्रयासले चाहिँ कार्य सम्पादनलाई चाहिँ अलिकति सन्तोषजनक नै बनाएका छौँ जस्तो लाग्छ।
अब जस्तो विकासको पहिलो पूर्वाधारको रूपले सडकलाई अहिलेसम्म धेरैले मानेको पनि र सडक भइसकेपछि धेरै कुरा हुन्छ भन्ने पनि एउटा प्र्याक्टिकल अलि त्यो प्रयोगमा पनि आएको हुनाले तपाईँको गाउँपालिकाले सडकको सञ्जाललाई धेरै ठाउँमा त पुर्याएको छ, तर अलि त्यसलाई डबल कटिङ गर्ने होइन, एउटा सिङ्गल वे मात्रै भएर गाडी आउने जाने कुराहरूलाई पनि अलिकति असहज भएको छ।
हजुर,
यो पुरानो दिनबाटै सञ्चालनमा आएको सडक पनि हो। त सडकको क्षेत्रमा चाहिँ यहाँले के गर्नु?
सडकको क्षेत्रमा अब गाउँपालिका स्थापना भएको लगभग 2 वर्ष भयो, दुईवटा बजेट हामी कार्यान्वयन गर्दैछौँ र हिजोका दिनमा हामीसँग अब जम्मा दुईवटा वडा कार्यालयसम्म मात्रै हाम्रो पहुँच थियो भने आज हामीले लगभग 5वटै वडा कार्यालयको सदरमुकाममा हाम्रो सडक पहुँच पुगेको छ। यहाँले भने जस्तै त्यो सिङ्गल ट्र्याक छ, यद्यपि सिङ्गल ट्र्याक छ, त्यसको हामीले अब त्यसलाई डबल ट्र्याक गर्ने, त्यो सडकको गुणस्तर अझै राम्रो बनाउने दिशातर्फ हामी केन्द्रित छौँ। तर अहिलेलाई चाहिँ हामी अब सिङ्गल ट्र्याक भए पनि पहिला गाउँ बस्तीसम्म सडक पुर्याउने योजनामा छौँ। र यहाँलाई जस्तो जानकारी पनि होला, केन्द्र सरकारका ठुल्ठुला योजनाहरू, सडकका योजनाहरू यही गाउँपालिका अन्तर्गत छन्। जस्तो कि अहिले गत वर्ष अब नेपाल सरकारले घोषणा गरेको यो मदन भण्डारी राजमार्ग छ, त्यो यही गाउँपालिका भएर जाँदैछ। यो गाउँपालिकाको हाम्रो वार्ड नम्बर 5 देखि जोडिएर जुन कर्णालीको किनारमा पर्छ त्यहाँदेखि जोडिएर यो हाम्रो यही गाउँपालिका वार्ड नम्बर 1 बिपी नगरबाट यता बुढर आलिताल हुँदै उता रूपाल पुग्ने जुन यो पूर्व पश्चिम राजमार्गकै हाराहारीमा छ। यो माथि मध्य पहाडी लोकमार्ग, तलपट्टि चाहिँ हाम्रो यो चुरे र महाभारत बिचको रेन्जमा चाहिँ यो नयाँ मदन भण्डारी राजमार्गको कन्सेप्ट छ, त्यो यही बाटोबाट जाँदैछ। अनि अर्को कुरा अस्ति भर्खरै माननीय प्रधानमन्त्रीज्यू आएर यो बाटो पनि उद्घाटन गर्नुभएको छ। यो जुन 50 किलोमिटर पिच छ, यो सहसपुर बोटान सडक छ, त्यसको 50 किलोमिटर खण्ड चाहिँ पिचको काम सुरुवात पनि भइसकेको छ। जसको यहाँ देख्नु पनि भयो होला आउँदाखेरि त्यो काम सुरुवात भइसकेको छ। त्यसै गरी अब सेती लोकमार्ग पनि हाम्रो यही गाउँपालिकाबाट भएर जाँदैछ, यतापट्टि घाँगल र लानाकेदारेश्वर जोडेर जाँदैछ। त्यतापट्टि पनि हाम्रो राजमार्ग परेको छ, त्यहाँ पनि काम भइरहेको छ। त्यता पनि यतापट्टि पनि यो फास्ट ट्र्याकको बाटो पनि हामीले बिपी नगरबाट यही वार्ड नम्बर 1 भएर जाने हुनाले यो राष्ट्रिय सडक सञ्जालका विभिन्न सडकहरू पनि यो भित्र परेका हुनाले निकट भविष्यमै अब 4-5 वर्षमा चाहिँ यसको प्रतिफल देखिन्छ। र गाउँपालिकाले पनि अब दुर्गम बस्तीहरूमा, विकट बस्तीहरूमा वडाका सदरमुकामहरूसम्म बाटो हामीले पुर्याइसकेका छौँ भने अब वडाभित्रका पनि सानसाना बस्तीहरूमा पनि हामीले सडक सञ्जाल पुर्याउनु चाहिँ हामी त्यो कार्यान्वयनको चरणमा छौँ अहिले।
अब सडकपछि शिक्षाको क्षेत्रमा चाहिँ?
शिक्षाको क्षेत्र म यहाँ आइसके पश्चात शिक्षाको क्षेत्र मैले अन्य स्थानीय तहमा पनि काम गरेँ। यो शिक्षाको क्षेत्र सबैतिर एकदमै चुनौतीको विषय रहेछ, किनकि विद्यालयहरू जुन सरकारी विद्यालयहरू छन्, विद्यार्थीको अभाव छ, भौतिक संरचनाको अभाव छ, त्यहाँ शिक्षक मानव स्रोत भनौँ न शिक्षकको पनि अभाव छ। त्यसै गरी अन्य अब त्यो शिक्षासम्म पहुँच अथवा विद्यालयसम्म पहुँच आम नागरिकहरूको त्यसको पनि चुनौती देखिए र विद्यालय चाहिँ एकदमै नाजुक अवस्थामा छन्। यद्यपि अब गाउँपालिका बनिसके पश्चात अलिकति भए पनि विद्यालयहरू जुर्मुराउन थालेको, फेरि पनि एउटा लयमा फर्किन थालेको हो कि भन्ने आभास चाहिँ पाइएको छ। यद्यपि हामीले शिक्षा क्षेत्रलाई अझै पनि हामीले एउटा व्यवस्थित बाटोमा, एउटा दिगो विकासको लक्ष्यमा हामीले त्यो बाटोमा पुर्याउन सकेको अवस्था चाहिँ छैन। शिक्षा क्षेत्र एकदमै चुनौतीपूर्ण र एकदमै डामाडोलको अवस्थामा छ। अब संरचनाहरू पनि परिवर्तन भयो। संरचना परिवर्तन भइसके पश्चात अब संविधानमा माध्यमिक तहसम्मको शिक्षाको अधिकार गाउँपालिका अथवा स्थानीय तहलाई दिएको छ। तथापि अब अहिलेसम्म पनि त्यसको अब कुनै ऐन कानुनहरू तर्जुमा भइसकेको अवस्था छैन। यतापट्टि जिल्लामा रहेका संरचनाहरूले चाहिँ यो हाम्रो अधिकारको क्षेत्र विषय भन्ने, उतापट्टि प्रदेश सरकारले यो हाम्रो विषय हो भन्ने, यतापट्टि गाउँपालिकाले चाहिँ हाम्रो अधिकार क्षेत्र विषय भन्ने, अधिकार र कर्तव्यको लडाइँका बिचमा एउटा विषय त्यो छ भने अर्कोतिर अब सीमित स्रोतका साधनका बावजुद विद्यालयहरूलाई चाहिँ रन गर्न गाउँपालिकाहरूलाई गाह्रो परिरहेको अवस्था छ। हामीले गत वर्ष हिसाब गर्दाखेरि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष बजेट लगभग 50% भन्दा बढी बजेट विद्यालय अथवा शिक्षा क्षेत्रमै खर्च भएको छ। यद्यपि त्यसको प्रतिफल चाहिँ कुनै खासै राम्रो उपलब्धि अथवा हिजोको जुन शैक्षिक गुणस्तर थियो, हिजोको जुन शैक्षिक उपलब्धि थियो, त्यसभन्दा खासै भिन्नता अझै पनि आउन सकेका छैन। त्यही भएर शिक्षा क्षेत्र चाहिँ चुनौतीपूर्ण छ।
शिक्षाको क्षेत्रमा चाहिँ अब एउटा यकिन हुन सकेन तपाईँले भने जस्तै, अब कसले हेर्ने कसले के गर्ने भन्ने कुरा हो।
छैन। हजुर,
जस्तो प्रमुख प्रशासकीय अधिकृतज्यू, अब तपाईँको पार्लियामेन्ट छ, पार्लियामेन्टले चाहिँ जुन कुरा बहुमतले पास गर्छ त्यो कुरा चाहिँ अब कर्मचारी संयन्त्रले पुरा गर्नुपर्ने यो प्रकारको सिस्टम छ। अनि तपाईँलाई के लाग्छ कि पार्लियामेन्टले कहिलेकाहीँ नउठाइदिएका कुराहरू, त्यहाँबाट नउठेका कुराहरू सायद यो कुराहरूमा पनि विकास हुन पाए हुन्थ्यो भन्ने कुरा पनि के लागेको छ तपाईँलाई?
एकदमै लागेको पनि छ र हामीले अब बेला बखतमा हुन त पार्लियामेन्ट अब गाउँसभा भनेको सर्वोच्च निकाय पनि हो र सर्वोच्च बोडी पनि हो र त्यसको ब्याकग्राउन्डमा पृष्ठभूमिमा काम गर्ने त चाहे माथिल्लो संसद होस्, चाहे प्रदेश सभा होस्, चाहे हाम्रो स्थानीय संसद नै किन नहोस्, त्यसको ब्याकग्राउन्डमा काम गर्ने अब म्यान पावर कर्मचारीहरू नै हुन्छन् र उहाँहरूले नै अब पृष्ठभूमिमा बसेर कामहरू गर्छन् र त्यहाँबाट पोलिसीहरू मेकिङ हुन्छ। अब हुन त हामीले अब त्यसो कुनै एउटा कन्सेप्ट डिजाइन गऱ्यौँ अथवा कुनै नयाँ कुरा ल्यायौँ भने हाम्रो गाउँसभाले त्यसो यो हुँदैन अथवा यो गर्न सक्दैन भन्ने अवस्था छैन। यद्यपि हामीले उहाँहरूलाई चाहिँ अब कहिलेकाहीँ अब हामीसँग पनि सीमित स्रोत साधन छ, अब थोरै म्यान पावर छौँ, थोरै म्यान पावर अब अन्य अन्य काममा अल्झिनु पर्ने, दैनिक प्रशासनिक काममा अल्झिनु पर्ने हुँदाखेरि नीति निर्माण अथवा पोलिसी मेकिङको क्षेत्रमा हामी धेरै कामहरू गर्न सकेका छैनौँ। अब गाउँसभा पनि त्यति दक्षतापूर्ण अथवा त्यति नै ट्रेन्ड गाउँसभा हामीसँग छैन, किनभने अब नयाँ धेरै वर्षदेखि चुनाव भयो, स्थानीय सरकारको अभ्यास हाम्रो गाउँसभासँग पनि थिएन र विभिन्न तालिमहरूको अभाव, अब भनौँ न गाउँघरका मान्छेहरू कुनै अब कोही जनप्रतिनिधिहरू विद्यालयको सम्म पहुँच नपुगेको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यही भएर उहाँहरू अलिक कन्सेप्ट र अलि उहाँहरूसँग अलिक ज्ञानको कमी पनि छ र त्यो पनि एउटा चुनौतीकै विषय छ। तथापि हामीले चाहिँ गर्न खोजेका अथवा हामीले चाहिँ के सोचेका विषयहरू चाहिँ हामी गाउँसभाबाट इन्ड्युस चाहिँ गराउँछौँ र उहाँहरूले चाहिँ सहयोग नै गर्नुभएको छ।
सहयोग भएको छ यो क्षेत्रमा।
हजुर,
जस्तो यहाँको सबैभन्दा ठुलो यस गाउँपालिकाको विकासको बजेट चाहिँ कुन क्षेत्रमा?
सबैभन्दा बढी मैले अघि पनि भने हाम्रो शिक्षा क्षेत्रमै छ।
शिक्षा क्षेत्रमै हो। शिक्षा क्षेत्रपछि कुनमा?
शिक्षा क्षेत्रपछि अब हाम्रो तुलनात्मक रूपमा आँकडामा हिसाब गर्दाखेरि स्वास्थ्यमै जान्छ दोस्रो बजेट चाहिँ, किनकि अब शिक्षामा सबैभन्दा बढी जाने भनेको शिक्षकको तलब छ।
अब किनकि शिक्षाको संरचना ठुलो छ, तलब जान्छ, त्यस पछाडि म्यान पावर भएको स्वास्थ्य नै हो र संरचना पनि बढी छ, किनकि उसको प्रत्येक वडाहरूमा इकाइहरू हुन्छ, स्वास्थ्य चौकीहरू हुन्छ, त्यहाँ पनि उसको स्यालेरी जानु पऱ्यो, दैनिक प्रशासनिक कामकाजको लागि त्यहाँ अब सरसामानहरू खरिद गर्नुपर्छ, स्वास्थ्य चौकीहरूमा औषधिहरू खरिद गर्नुपर्ने हुन्छ। दोस्रो बजेट चाहिँ त्यसमा जान्छ। अनि तेस्रो बजेट चाहिँ हाम्रो बल्ल अब पूर्वाधारहरूमा, सडकहरूमा छ तेस्रो बजेट चाहिँ हाम्रो।
अब यो अवेरनेस पनि एउटा महत्त्वपूर्ण पाटो हुन आउँछ। जनचेतनाको कमीले गर्दाखेरि थुप्रै प्रकारका समस्याहरू छन्। शिक्षामा मान्छेको पहुँच पुग्न सकेको छैन, स्वास्थ्यको बारेमा चेतना छैन, बालविवाह भइरहेको छ, महिनावारीको समयमा के गर्नुपर्छ भन्ने कुराहरू थाहा छैन। तर यो क्षेत्रमा पनि यहाँले के कामहरू गरिराख्नु भएको छ गाउँपालिकाको तर्फबाट?
निश्चित रूपमा हामीले अब यो सामाजिक क्षेत्रको विकासमा थुप्रै क्रियाकलापहरू गरेका छौँ। जस्तो कि हाम्रो स्वास्थ्यका विविध कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू चाहिँ अब हाम्रो जनचेतनामूलक लक्षित छन्। हामीले हात धुनेदेखि लिएर तपाईँको अब च्याङ जुठ्यान निर्माणहरू गर्नेदेखि लिएर अनि हाम्रो अब सरसफाइका विभिन्न क्रियाकलापहरू गराउनेदेखि लिएर तालिमहरू दिन्छौँ हामी, होइन। त्यसै गरी अब सुरक्षित रूपमा यो गर्भपतन गराउनेदेखि लिएर विभिन्न किसिमका तालिमहरू दिन्छौँ। तर त्यो अनुसारको सेवा प्रवाह पनि हामीले हाम्रा यो स्वास्थ्य चौकीबाट गरेका छौँ। जस्तै कि पोषणको क्षेत्रमा पनि हाम्रो यो बहुक्षेत्रीय पोषण योजना लागू भएको छ। त्यसबाट पनि हामीले ती लाभग्राहीहरूलाई भनौँ अथवा सेवाग्राहीहरूलाई त्यसबाट पनि हामीले विभिन्न किसिमका लाभग्राही क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ।
अब यहाँको मुख्य उत्पादनले पनि राम्रो बजार पाएको छ। अहिले सडक हुँदाखेरि उनीहरूले पनि अब भनौँ अथवा घरमै आएर पनि बेच्न सक्ने, मान्छेले लैजान सक्ने, ल्याउन सक्ने, यो देशभरिकै चाहिँ त्यहाँ यहाँबाट उत्पादन भएको चिजहरू भनौँ न सबै ठाउँमा जाने गरेको छ। अदुवादेखि लिएर यहाँ जति जे जति कुरा पनि उत्पादन हुन्छ। त्यो किसानहरूलाई प्रवर्धन गर्ने, अझै उनीहरूलाई हौसला हुने, अझै उनीहरूलाई तालिमहरू गर्ने, अझै त्योभन्दा पनि राम्रो गर्ने खालको कार्ययोजनाहरू पनि छ कि छैन?
अब त्यसो कार्ययोजना हुनको लागि अब ठ्याक्कै हामीसँग जनशक्तिकै अभाव हो, किनकि अब त्यो कार्ययोजना बनाउनको लागि विज्ञ जनशक्ति चाहिन्छ। अब कृषि सम्बन्धी विज्ञहरू हामीसँग भनौँ, किनकि उहाँले दैनिक कामहरू हुन्छ अनि आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नु पऱ्यो। प्लानिङको पाटो चाहिँ हाम्रो चुकेको छ यो सम्बन्धी।
हो।
हामीले कृषिमा आगामी 5 वर्षमा कहाँ पुग्ने, 3 वर्ष हाम्रो त्रिवर्ष रणनीति के हुने, अथवा अब हामी दीर्घकालीन लक्ष्य 20-25 वर्षसम्म हाम्रो कृषि कहाँ पुग्ने भन्ने विषयमा चाहिँ हामीले प्लानिङ गर्न सकेको अवस्था छैन। किनकि त्यसको लागि हामीसँग अब म्यान पावर भएन, मुख्य कुरा जनशक्ति भइदिएको भए हामीले त्यो अनुसार प्लानिङ गर्थ्यौँ। अब हामी प्रशासनिक जनशक्ति हौँ, अब हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले केही क्रियाकलाप त गर्छौँ, तथापि त्यो पर्याप्त छैन। त्यही भएर हामीले चाहिँ दीर्घकालीन रणनीतिहरू, दीर्घकालीन नीतिहरू अथवा लक्ष्यहरू हामी त्यस्तो अब इभन कृषिमा मात्रै होइन, अन्य सेक्टरमा पनि शिक्षा स्वास्थ्यमा पनि त्यो हामीले निर्धारण गर्न सकेको अवस्था चाहिँ छैन।
जस्तो यहाँले भन्नुभयो एउटा कर्मचारी हौँ भन्ने कुरामा चाहिँ आज यहाँ हुनुहुन्छ, भोलि कतै जानुहोला, तर यो क्षेत्रमा काम गर्दै गर्दाखेरि तपाईँले चाहिँ बडीकेदार गाउँपालिकामा एउटा प्रमुख प्रशासकीय अधिकृतको रूपले काम गर्दै गर्दाखेरि यहाँका जनताहरूले के कुराहरू गरिदियो भने मात्रै यहाँको एकदमै समृद्धि देख्नु भएको छ यहाँले?
अब यहाँका नागरिकहरूले मुख्यतः सुशासन प्रवर्धनमा नागरिकहरू पनि सजग भइदिनु पर्यो र सरकारले गरेका क्रियाकलापहरू भनौँ अथवा स्थानीय सरकारले गरेका क्रियाकलापहरूलाई चाहिँ उहाँले सही कुरा छ भने सही कुरा, गलत छ भने गलत भन्ने खबरदारी निरन्तर रूपमा गरिरहनुपर्छ। किनकि मतदान गरेर एकचोटि मतदान गरेर टुङ्ग्याउँदैमा आफ्नो जिम्मेवारी पुरा हुँदैन। किनकि लोकतन्त्रमा मतदान मात्रै होइन, मतदान बाहेक अन्य क्रियाकलापहरू पनि हुन्छन् जसले चाहिँ सरकारलाई खबरदारी गर्ने, सरकारलाई चाहिँ नागरिकहरूप्रति जवाफदेही बनाउने क्रियाकलापहरू विभिन्न किसिमबाट गर्न सकिन्छ। र त्यस्ता क्रियाकलापहरूमा अथवा सजगता अपनाइदियो भने त्यो एउटा नागरिकको जिम्मेवारी रहन्छ। र नागरिकहरूले चाहिँ अन्य विषयहरूमा पनि अब योजना तर्जुमाका विषयहरू हुन्, त्यसमा पनि सहभागितामूलक ढङ्गले सहभागी भएर योजना तर्जुमामा सहभागी भइदिनु भयो, योजना कार्यान्वयनमा सहभागी भइदिनु भयो भने र त्यसको योजनाबाट जुन प्राप्त लाभ हुन्छ त्यसको पनि समन्यायिक अथवा समतामूलक बाँडफाँडमा उहाँहरूले सहभागी भइदियो भने त्यो नागरिकहरूको कर्तव्य र दायित्व पनि पुरा हुन्छ र त्यसले चाहिँ गाउँपालिकाको समृद्धि र विकास पनि हुन्छ जस्तो लाग्छ।
र नागरिकको पनि हुन्छ।
हजुर।
अनि यहाँले जस्तो त्यस्तो कार्यक्रमहरू, आर्थिक प्रतिवेदनहरू प्रस्तुत गर्ने खालको अनि सबैलाई चाहिँ गाउँपालिकाको आय व्यय जानकारी गराउने खालको, सूचना दिने खालका प्रविधिहरू वा त्यस्ता कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ बेला बेलामा, कसरी गर्नुभएको?
अब हामीले चाहिँ अब गाउँसभा मार्फत हामीले वार्षिक हाम्रो चाहिँ आयव्ययहरू प्रस्तुत गर्छौँ र गाउँसभामा अन्य नागरिकहरू उपस्थिति हुन्छ र हामीले सार्वजनिक सुनवाईहरू पनि प्रत्येक चौमासिकमा गर्ने गरेका छौँ। हामीले अस्तिको प्रथम चौमासिकको सार्वजनिक सुनवाई पनि गरिसक्यौँ। अब दोस्रो चौमासिकको यो महिनाको अन्त्यमा गर्ने भन्ने कुरा थियो, तर त्यतिखेर हाम्रो अब जिल्लामा आउने कर्मचारीहरू भनौँ न सिडिओ साहबहरू उहाँहरू चाहिँ अलिक व्यस्त भएर 4-5 गतेतिर गर्नुहोस् भन्ने उहाँबाट रिक्वेस्ट भएपछि हामी 4-5 गतेतिर दोस्रो चौमासिको पनि सार्वजनिक सुनवाईहरू गर्दैछौँ र सार्वजनिक सुनवाई हामी गर्छौँ र कसैले सूचना माग्न आएमा हामी चाहिँ अब नियमअनुसार सूचना पनि दिने गरेका छौँ। त्यसै गरी गाउँसभाबाट हामी हाम्रो आयव्ययहरू सार्वजनिक गर्छौँ। त्यसै गरी अन्य कोही कसैले अब मिडिया भनौँ अथवा पत्रकारहरूले उहाँहरूले पनि केही सूचना माग्नुभयो भने उहाँलाई दिने गरेका छौँ। त्यसै गरी हाम्रो वेबसाइटहरूबाट हामीले हाम्रो बजेटहरू, कार्यक्रमहरू सबै सार्वजनिक गर्ने गरेका छौँ। हाम्रो वेबसाइटमा आर्थिक वर्ष 75 क्षेत्रको बजेटदेखि लिएर हाम्रो आर्थिक ऐनदेखि विनियोजन ऐन सबै पाउन सक्नुहुन्छ यहाँले। त्यही भएर हामी चाहिँ अब हाम्रो स्रोत साधनले भ्याएसम्म हामी पारदर्शिता प्रवर्धनमा एकदमै क्रियाशील छौँ भन्ने मेरो भनाइ छ।
जे होस्, जनशक्तिकै अभाव देखियो यहाँ चाहिँ।
हजुर।
कामहरू धेरै भइदिए पनि अब जनशक्ति नै भएन, दक्ष जनशक्ति भन्ने कुरा एक्सपोर्ट भन्दा पनि मेन पावर नै भइदिएन र यो जनशक्ति चाहिँ चाँडै नै व्यवस्थापन होला भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब एउटा सरकारको प्रतिनिधि भइसके पछाडि अब सरकारको पहिले भएको छ र अब छिटै नै 15-20 हजार भ्याकेन्सी खोलेर आउने असोज कार्तिकसम्ममा सबै स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारीहरू आइपुग्नेछन् र त्यसले चाहिँ विकास निर्माणलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनु भन्ने कुरामा चाहिँ विश्वस्त छु म।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई।